नमस्कार। डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, हाल नेपाल समाजवादी पार्टीका संयोजक। नेपालको पुनर्संरचना गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका व्यक्ति, 10 वर्ष लामो सशस्त्र विद्रोहमा नेतृत्वमा रहेका नेता, लैङ्गिक समानताका विषयमा उहाँका अभिव्यक्तिहरू सधैँ बेजोड हुन्छन्। डाक्टर साहेबसँग मेरो पहिलो जिज्ञासा, यो वैदिक कालमा चाहिँ अथवा पुराणभन्दा अगाडिको कालमा चाहिँ महिलाहरू सशक्त भएको हो?
हो। अब समाज विकासलाई हामीले ऐतिहासिक गतिको सापेक्षतामा नै हेर्नुपर्छ। त्यसरी हेर्दा हिन्दू, बौद्ध, जैन, क्रिस्चियन, मोहम्मदन, लाओत्से लगायतका जुन धार्मिक पन्थहरूको रूपमा पछि विकास भए, वास्तवमा ती त्यताको सुरुको कालका ती चाहिँ दर्शन थिए। त्यस अर्थमा अरू सबैभन्दा अरू चाहिँ अलि एकेश्वरवादी खालका दर्शनहरू चाहिँ बढी जड यान्त्रिक पनि हुँदै गए, खास गरी क्रिस्चियन, मोहम्मदन, जू लगायतकाहरू। र हिन्दू दर्शन चाहिँ म के मान्छु, म दर्शन शब्द किन प्रयोग गरिरहेको छु भने वास्तवमा धर्म वास्तवमा होइन, धर्म भने सही अर्थमा कोड अफ कन्डक्ट, आचार संहिताको रूपमा हेर्ने हो भने त त्यो धर्म त्यो ठिकै हो। तर अहिले रिचुअलको रूपमा जुन धर्मलाई बुझिन्छ त्यस अर्थमा चाहिँ फेरि हिन्दू चाहिँ त्यस्तो चाहिँ होइन। त्यसरी हेर्दा सुरुको जुन चरणमा मानव जातिको उद्विकासको क्रममा हामी भर्खरै अलि घुमन्ते प्रकृतिबाट स्थायी बसोबास गर्ने, आफै उत्पादन गर्ने, समूहमा बस्ने, समूहमा बाँच्ने, समूहमा रक्षा गर्ने जुन सन्दर्भमा थियौँ, त्यही क्रममा नै वेद लगायतका चाहिँ शास्त्रहरूका नियमहरूलाई चाहिँ संश्लेषण गरिएको भनेर इतिहासकारहरूले भन्ने गर्छन्। त्यसरी हेर्दा हिन्दू दर्शनको एउटा महत्त्वपूर्ण म केमा पनि देख्छु भने यो पृथ्वीको उत्पत्ति, समाजको उत्पत्ति, महिला र पुरुषको उत्पत्ति, तिनीहरूको भूमिका सम्बन्धी विषयको प्रारम्भिक जुन ज्ञान थियो, भले त्यो प्रयोगशालामा परीक्षित हुने अवस्था त्यति बेला आइसकेका थिएन, तर उनीहरूको अन्तर्प्रज्ञाकै भरमा जे कुरा संश्लेषण गरियो, महिला र पुरुष भनेका दुईवटा रथका चाहिँ पाङ्ग्रा हुन् भन्ने ढङ्गले अभिन्न अङ्ग हुन्, होइन, नारेश्वर आदि जस्ताका चाहिँ परिकल्पना हेर्दाखेरि चाहिँ सुरुको चरणमा चाहिँ महिलाको स्थान चाहिँ पुरुषकै बराबर, अझ कतिपय अवस्थामा त महिला शक्ति भनेर देवीको रूपमा नै महिलाले बढी स्थान दिएको हामी पनि पाउँछौँ।
वैदिक कालभन्दा पछि चाहिँ किन डिग्रेडेड अवस्था आयो होला डाक्टर साहब?
अब यो उद्विकासको क्रममा नै अब इतिहासकारहरू, समाजशास्त्री, मानवशास्त्रीहरूका भनाइ र त्यसलाई चाहिँ आधार चाहिँ मान्ने हो भने जब समाज र राज्यहरू चाहिँ बने र ती चाहिँ ठुला प्रकृतिका राज्य बन्ने, अलिकति बलियाले निर्धामाथि चाहिँ शासन जमाउने र प्रकृति प्रदत्त साधन नै जीविकोपार्जनको प्रमुख स्रोत भएको अवस्थामा चाहिँ भूमि लगायतका प्राकृतिक सम्पदामाथि कब्जा जमाउने जुन युगको जुन सुरुवात भयो, जसलाई सामान्यतया सामन्तवाद आदि पनि भन्ने गरिन्छ, त्यसो हुने क्रममा चाहिँ स्वतः नै लडाइँमा चाहिँ पुरुषहरू चाहिँ अलि अगाडि आउने अनि पुरुषको चाहिँ नेतृत्व समाजमा स्थापित हुने र उसले चाहिँ महिलालाई चाहिँ एउटा दोस्रो दर्जामा अथवा सहायक भूमिकामा चाहिँ धकेल्दै धकेल्दै पनि यसरी लयो। त्यो हुनेपछि चाहिँ उनीहरूको भूमिका जब समाजमा नेतृत्वदायी अथवा चाहिँ समकक्षीको सट्टा त्यसमा चाहिँ आश्रित पराश्रित दासीको रूपमा नै आर्थिक सामाजिक सम्बन्ध बनिसकेपछि स्वतः नै त्यसपछि यताका ग्रन्थहरूमा पनि महिलाहरूलाई चाहिँ त्यो प्रकारको चाहिँ एउटा दासीको रूपमा नै लियो। त्यसले सुरुमा यत्र नार्यस्ते पूज्यन्ते रमन्ते तत्र देवता भनेको ठाउँमा चाहिँ पछि चाहिँ आएर आदि भने नास्त्री स्वतन्त्र मर्यति भनेर महिला स्वतन्त्र हुन्न भन्ने समय जसरी आइपुगे, स्वतः नै त्यो चाहिँ समाजको उत्पादन सम्बन्ध, सम्पत्ति सम्बन्ध, शक्ति सम्बन्धको बाँडफाँडमा जुन असमानता महिलाको विरुद्धमा भयो, त्यसैको अभिव्यक्ति नै थियो भनेर बुझ्नुपर्छ।
भन्ने कुराहरू आयो। पोइन्ट कहाँनिर देख्नुहुन्छ डाक्टर साहबले महिलाहरूको सहभागितामा, अथवा चाहिँ साँच्चीकै यहाँले परिकल्पना गरे जस्तो अथवा यहाँले नेतृत्व गर्नुभएको पार्टीमा भनौँ अथवा यहाँले देख्नुभएका अरू पार्टीहरूमा चाहिँ आवश्यकता कहाँनिर छ महिलाको सहभागिताका लागि? अहिले गर्नुपर्ने तत्कालीन काम के हो डाक्टर साहब?
जुन दोस्रो युग, जुन सामन्तवादी, जसलाई यहाँ मध्ययुग पनि भन्ने गरिन्छ, त्यति बेला महिलाहरूले जसरी पृष्ठभूमिमा धकेलिए, एउटा दासीको अवस्थामा चाहिँ उनीहरूले फ्याँकिए, त्यही अनुसारको नियम ऐन कानुनहरू शास्त्रहरू पनि बने। त्यसको विरुद्धमा जुन पछि खास गरी 16औँ 17औँ शताब्दी पछि जुन आधुनिक वैज्ञानिक युग र प्रबोधन युगहरूको जुन सुरुवात भयो, त्यसले नै फेरि एकचोटि यो समाजका उत्पादन प्रणाली, मान्छेको जीवन प्रणालीमा पनि एउटा आमूल खालको परिवर्तन ल्यायो। अब तथ्यबाट सत्य खोज्ने तिर चाहिँ युग गयो। विज्ञानको परीक्षणले पनि कुनै कुरा ठिक र बेठिक भन्ने कुरा चाहिँ प्रयोगशाला परीक्षण, व्यवहारको परीक्षणबाट पुष्टि हुनुपर्छ भन्ने कुराहरू ज्ञानको क्षेत्रमा पनि धेरै आउन थाल्यो र उत्पादनको हिसाबले पनि कृषि मात्रै उत्पादनको सट्टा व्यापार हुँदै उद्योगतिर गइसकेपछि स्वतः नै त्यो बाँधिएर बसेका दासहरू, अर्धदासहरू, जुन किसानहरू, महिला पुरुष दुवै एक प्रकारले मुक्त पनि तिनीहरू भए। ठुला सहरी क्षेत्रमा जम्मा हुने र सँगसँगै सहकार्य गर्ने, महिलाहरूले पनि पुरुषसँग नै श्रम गर्ने आदि हुँदै गएपछि फेरि एकचोटि महिला पुरुष भनेका चाहिँ बराबरी हुन् भन्ने चाहिँ एउटा फेरि नयाँ मान्यता, आधुनिक मान्यता जो प्राचीन कालमा चाहिँ प्रारम्भिक अवस्थामा थियो, यो पछिल्लो चरणमा चाहिँ ज्ञान विज्ञान प्रबोधन सहितको वैज्ञानिक तथ्य र तर्क सहितको महिला र पुरुषको चाहिँ बराबरीको अवधारणा चाहिँ अगाडि आयो। हो, त्यही क्रममा नै युरोप अमेरिका जस्ता ठाउँहरूमा चाहिँ महिलाहरूले बराबरी भन्ने लगी भयो। एकैचोटि आएन, त्यहाँ पनि मताधिकार दिने कुरा पनि पुरुषले पहिले पाए, महिलाले पछि पाए। सम्पत्ति सम्बन्धमा पनि महिलाको पुरुषको आधिपत्य र महिलाको क्रमशः बढ्दै गयो र राजनीतिक उसमा सहभागितामा पनि पुरुषको बढी हुँदै त भयो, तर क्रमशः अगाडि बढ्दै गयो। र हाम्रो नेपाल चाहिँ यो 20औँ शताब्दीको अन्त्यसम्म पनि उही सामन्तवादी निरङ्कुश राजतन्त्रात्मक एउटा अन्धविश्वास रूढिवादमा जकडिएको अवस्थामा जुन रहेको थियो, त्यसलाई चाहिँ 7 साल पछिका चाहिँ पटक पटकका सङ्घर्ष र मुख्यतः माओवादी जनयुद्ध र त्यससँग जोडिएका विद्रोहको बलमा जुन हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ, त्यस क्रममा नै हामीले चाहिँ महिला, दलित, किसान, मजदुर यी सबैको चाहिँ बराबरी चाहिँ अधिकार हुनुपर्छ भन्ने संविधानमा त्यस्तो व्यवस्था र सँगसँगै चाहिँ राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा चाहिँ उनीहरूको सहभागिता हुनुपर्छ भनेर हामी एउटा समावेशी सहभागिताको अवधारणा पनि हामीले चाहिँ ल्यायौँ। त्यसले गर्दाखेरि चाहिँ महिलाहरूलाई संसदमा चाहिँ 33% अनिवार्य, यानि स्थानीय तहमा 40% अनिवार्य गरेर राजनीतिक सहभागिताको सुनिश्चितता, त्यसले आर्थिक रूपमा पनि पैतृक सम्पत्तिप्रति समान अधिकारको चाहिँ प्रत्याभूति र सबै क्षेत्रमा नियुक्तिमा पनि महिलाहरूको चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व जस्तो जुन अवधारणा आए, सिद्धान्तमा त धेरै राम्रो भएको छ, तर व्यवहारमा लागू गर्न चाहिँ त्यसअनुसार कानुन नबन्नु, हाम्रो मानसिकता नबदलिनु, अहिले पनि एउटा पितृसत्ता चाहिँ सोच हाबी हुनुको कारणले महिलाहरूको अवस्था भने जस्तो बनिसकेका त छैन, तैपनि छोटो अवधिमा जुन खालको फड्को हामीले मारेका छौँ त्यो चाहिँ सकारात्मक छ र आगामी दिनमा यो चाहिँ सकारात्मक दिशा नै अगाडि बढेर जान्छ र लानुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यहाँले एकपछि अर्को पार्टीहरू, पोलिटिकल पार्टीहरू निर्माण गर्नुभएको छ र नेतृत्व पनि गर्नुभएको छ। गर्दाखेरि महिलाको पक्षबाट हामीले समान अवसर पाएनौँ भन्ने देखिन्छ। एउटा राजनीतिक नेतृत्व सम्हालेको व्यक्तिको हैसियतले चाहिँ यहाँलाई के लाग्छ, कहाँनिर अप्ठ्यारो परेको? यहाँ जस्तो व्यक्तिहरू हुनुहुन्छ जो महिलाहरूलाई अवसर चाहिन्छ समान भन्ने पनि छ, तर फेरि पोलिटिकल पार्टीहरूमा चाहिँ फेरि त्यो गुनासो पनि कायम छ। कहाँनिर र्याङठ्याङ नमिलेको होला?
पार्टी मैले धेरै बनाएको थिएँ, मैले दुईवटा नै, एउटा पहिलो खण्डमा नेपालमा सामन्तवाद निरङ्कुशताको विरुद्ध लड्नको निम्ति एउटा जुझारु ढङ्गको चाहिँ पार्टी चाहिन्छ भनेर कम्युनिस्ट पार्टी अथवा माओवादीको विचारमा आधारित पार्टी नै बढी उपयुक्त हुन्छ भनेर पहिलो चरणमा म त्यसको निर्माण र त्यसको प्रयोगमा नै बढी लागेँ। मेरो जीवनको मुख्य कालखण्ड 35-36 सालदेखि 72 सालसम्म त्यो एउटा कालखण्ड रह्यो। पार्टीका नाम त औपचारिक ढङ्गले जोड्ने गर्ने हुन्छन्।
72 पछि यता चाहिँ अब राजनीतिक परिवर्तन मूलत पुरा भएको सन्दर्भमा अब आर्थिक सामाजिक परिवर्तनलाई फरक ढङ्गको चाहिँ पार्टी अर्थात् लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादको चाहिँ विचार भएको पार्टी चाहिन्छ भनेर नयाँ शक्ति अभियान र समाजवादी अभियानमा म छु। अहिले म चाहिँ दुईवटा कालमा दुईवटा पार्टी माने मलाई बुझ्दा सही हुन्छ।
नेसपा नि?
अनि त्यो त नेसपा त्यसैको अङ्ग हो, नयाँ शक्ति अभियानकै अङ्ग हो यो त।
ए
त्यो त नाम चाहिँ त बाहिर त पुरानो मात्रै नहुनु, बुद्धि हेर्नु हो भने यो चाहिँ पहिलो चाहिँ लोकतान्त्रिकरण चरणको चाहिँ पार्टी थियो माओवादी पार्टी।
हजुर हजुर।
यो चाहिँ समृद्धिकरणको चाहिँ चरणको पार्टी भनेको चाहिँ नयाँ शक्ति हुँदै नेपाल समाजवादी पार्टी हो। फेरि यो दुईवटा चरणमा महिलाको सहभागिता अनुभव कस्तो रह्यो भनेर हेर्दाखेरि चाहिँ हामीले माओवादी जनयुद्धको क्रममा महिलाको चाहिँ एउटा विद्रोहलाई नै महिला जस्ता उत्पीडन परेका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय भनेर हामीले जुन भन्थ्यौँ तिनले चाहिँ विद्रोह गर्नुपर्छ र यी बन्धनका चाहिँ साङलाई चुडाइदिनुपर्छ र त्यो चाहिँ हतियार समातेर चाहिँ हतियारको प्रतिवाद हतियारले गर्नुपर्छ भनेर जुन विद्रोहको भाग ल्यायौँ त्यति बेला चाहिँ महिलाहरूको सहभागिता विभिन्न तथ्यहरूले देखाउँछ, म आफै छु। त्यति बेला जनमुक्ति सेनामा पनि 40% भन्दा बढी, कतिपय ठाउँमा त मेजोरिटी नै, अन्त एभरेजमा 30, 35, 40% महिलाको सहभागिता थियो। त्यसरी नै पार्टीका विभिन्न जनभरि सङ्गठनदेखि लिएर स्थानीय जुन सरकार हामी बनाउँथ्यौँ त्यसमा पनि हामीले राम्रै सहभागिता हामीले गरेकै हो। तर पछि जब हामी शान्ति प्रक्रियामा आयौँ र यो माओवादी आन्दोलन चाहिँ फेरि बिस्तारै त्यो अलि स्खलित पनि हुँदै गयो र पुरानै पार्टीसँग जस्तो सहवरण जस्तो हुन पुग्यो। त्यसले गर्दाखेरि चाहिँ फेरि चाहिँ महिलाहरूको सहभागिता सिलसिला अलिक कम भयो। जसरी चाहिँ हिजो परिवारदेखि लिएर समाजका बन्धनलाई चुडालेर विद्रोह गरेर महिलाहरू चाहिँ बाहिर निस्केका थिए, पछि शान्ति प्रक्रियामा आइसकेपछि फेरि बिस्तारै चाहिँ फेरि उनीहरूको चाहिँ उयो डोमेस्टिकेसन भयो जस्तो, फेरि पछाडि फर्कियो जस्तो अलिकति हुन पुग्यो। र अहिले हामी यो नयाँ शक्ति अभियानपछि फेरि हामीले सुरुदेखि नै पूर्ण रूपमा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व पार्टी र राज्यका सबै अङ्गमा हुनुपर्छ भन्ने एउटा चाहिँ धारणा नै राखेर हामीले चाहिँ महिलाको सहभागिता अगाडि बढाउने कोसिस गरेका छौँ। तर सुरु सुरुको चाहिँ परीक्षणकै चरण भएको हुनाले हामीले भने जस्तो भएको चाहिँ छैन। तर मेरो आफ्नो प्रतिबद्धता र मैले नेतृत्व गर्ने पार्टीको प्रतिबद्धता चाहिँ हामीले महिला समाजका चाहिँ आधा हिस्सा उनीहरूले ओढ्छन् भने सबै क्षेत्रमा महिलाको चाहिँ आधा नै प्रतिनिधित्व र नेतृत्व हुनुपर्छ भन्ने मान्यता म राख्छु।
यो एक थरी नेतृत्व वर्गले हामी राख्न त चाहन्थ्यौँ तर योग्य महिलाहरू नै भेटिँदैनन् भन्ने जवाफ दिने गर्छन्, त्यो जवाफ कस्तो लाग्यो?
होइन, त्यसैले त्यसैको निम्ति नै सकारात्मक विभेदको सिद्धान्त ल्याइयो। पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेद भनेको ऐतिहासिक संरचनात्मक कारणले महिलाहरू जसरी पछाडि पारियो, उनीहरूलाई हिजो त अवसरबाट पुरै वञ्चित गरे त्यस्तो भयो। त्यसले अब अहिले एकैचोटि उनीहरूको क्षमता वृद्धि हुनुको निम्ति पुरुष र महिलाको बराबर क्षमता खोजेर त पाइँदैन, होइन। बाँधेर राखेको चाहिँ बँदुवा प्राणी र खुला उसमा चाहिँ चरेको चाहिँ प्राणीको हैसियत त बराबर त हुँदैन नि। उता त कुञ्जिएर चाहिँ बाँधेर राम्रोसँग बाँधेर राखेको चाहिँ वस्तुलाई पनि तपाईँले छोडिदिनु भयो भने कुञ्जिएर राम्रोसँग हिँड्न पनि सक्दैन, लड्छ त्यो। त्यसैले महिलाहरूले बल्ल भर्खर बन्धनबाट हामीले मुक्त गरेका छौँ, उनीहरूले एकैचोटि चाहिँ पुरुष सरसँगै दौड भनेर त उसले त सक्दैन। त्यसैले त्यो अवधिसम्म चाहिँ हामीले सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसन भनेर चाहिँ उनीहरूले चाहिँ निश्चित प्रतिशत चाहिँ हामीले चाहिँ प्रतिनिधित्व चाहिँ गराउनुपर्छ भनेर तोकेर नै प्रतिनिधि सभामा कमसेकम 33%, स्थानीयमा 40% भन्ने प्रावधान हामीले राखेका।
सकारात्मक विभेदको नेपालको परिस्थिति हेर्दाखेरि अरू कति वर्ष जानु पर्ला डाक्टर साहब? किनभनेदेखि अब सकारात्मक विभेद भन्दै छिमेकी बङ्गलादेशको विद्रोह पनि हामीले हेऱ्यौँ, यो सबै हेर्दाखेरि हजुरलाई के लाग्छ?
होइन, बङ्गलादेशको त अर्को त्यो सकारात्मक विभेद होइन। त्यहाँ उनीहरूले एउटा पार्टीले अर्को पार्टीमाथि दमन कायम गरेको निम्ति जुन पार्टीले चाहिँ जो क्रान्तिको नेतृत्व गरेको थियो त्यसै पार्टीका मान्छेहरूको निम्ति भनेर उसले चाहिँ रिजर्भेसन राखेको, त्यो चाहिँ गलत खालको रिजर्भेसन थियो। तर यहाँ त हामीले त महिला, दलित, विभेदमा परेकाहरूको निम्ति कुरा गरिरहेका छौँ, हामीले कुनै पार्टी विशेषको भनेका छैनौँ। त्यस अर्थमा हाम्रो यो चाहिँ हामीले यसको सँगसँगै फेरि के गर्छौँ भने प्रतिस्पर्धी ढङ्गले जान्छौँ। अहिले अलिकति विकृति चाहिँ के भएको छ भनेदेखि हामीले जुन समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व भनेका छौँ, त्यो चाहिँ पार्टीलाई समानुपातिक भोट लिने अनि पार्टीका नेताहरूले खोल्तीबाट चाहिँ महिला, दलित उम्मेदवार चाहिँ अगाडि सार्ने जुन परम्परा बसेको छ, यो बेठिक छ। यसले हाम्रो भनाइ यो नेपाल समाजवादी पार्टी नयाँ शक्तिको चाहिँ हाम्रो भनाइ चाहिँ हामीले पूर्ण समानुपातिक हामी गर्ने, तर महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा र जनजाति जनजाति, मधेसी मधेसीसँग प्रतिस्पर्धा गराएर समानुपातिकताभित्र प्रतिस्पर्धा गराउनु, ताकि उनीहरूको प्रतिस्पर्धी क्षमता चाहिँ बढोस्। पहिले त आफ्नै बिचमा प्रतिस्पर्धा गर्छन् र त्यो क्षमता बढ्दै गएपछि अनि सबैसँग प्रतिस्पर्धा गर्छन् भन्ने हाम्रो धारणा हो।
एउटा जिज्ञासा चाहिँ अब यो संस्कारगत हाम्रो फ्युडल अथवा परम्परावादी यस्तो खालको संस्कार हामीले हाम्रो विरासतको रूपमा लिएरै आएको अगाडि बढेको सन्दर्भ छ र त्यसलाई काट्नको लागि त्यसमा चाहिँ विभेद जो भएको छ त्यसलाई चाहिँ विभेद तोड्न थाल्यो भने फेरि एकातिर यो हाम्रो संस्कार परम्परा मासियो भन्ने होला। जस्तो भनौँ अब हामी कहाँ कुमारी प्रथा छ, अब कुमारीलाई होइन त्यो बाल अधिकार हनन भयो भन्ने हो भने फेरि हाम्रो संस्कार गयो भन्ने होला। अब यस्तो जटिल अवस्था हुन्छ यो के अरे सांस्कृतिक भनिएका विषयमा धार्मिक त्यो मूल्य मान्यता पनि भनिएको छ। त्यो यस्ता खालका संवेदनशील विषय भन्न चाहन्छु म, कसरी सम्बोधन गर्ने डाक्टर साहब?
अब यसको निम्ति धार्मिक सांस्कृतिक विषय संवेदनशील त हुन्छन्, तर रूढिवादमा आधारित कुनै खास सय हजार वर्ष पहिलेका कुरालाई चाहिँ हामी संस्कृति भनेर बस्ने गर्नु चाहिँ हुँदैन। संस्कृति भनेको आफैमा गतिशील अवधारणा हो त्यो। त्यसले एउटा कालखण्डको चेतना, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्धले एउटा संस्कृति निर्माण गरेको हुन्छ। जब सामाजिक परिवेश, आर्थिक सामाजिक सम्बन्धहरू बदलिसक्यो भने फेरि हिजोको चाहिँ संस्कार संस्कृतिलाई चाहिँ सधैँको निम्ति मान्ने प्रवृत्ति नै बेठिक छ। फेरि धर्म आदि भनेका त्यो बेलाका दर्शन थिए, आदिम दर्शन थिए तिनीहरू। त्यसले अहिले त वैज्ञानिक चेतसहितको चाहिँ नयाँ विज्ञानमा आधारित नयाँ दर्शन आइसकेपछि हामीले क्रमशः ती धार्मिक सांस्कृतिक मान्यता विश्वासहरू जुन छन् तिनलाई पनि समयको परिमाणित गरेर चाहिँ हामी लान चाहिँ पर्छ। तर यसलाई चाहिँ एउटा ठुलो अभियान मार्फत चाहिँ जानिने कुरा हो, यसले केही समय त लिन्छ। तर अगुवा मान्छेहरूले चाहिँ फेरि बेठिक समय अनुकूल नभएका, विभेदपूर्ण रहेका त्यस्ता संस्कृति संस्कारको नाउँमा महिलामाथि हुने खालको विभेद, दलितहरूमाथि हुनेका विभेदलाई स्वीकार्य गर्न चाहिँ सकिँदैन। महिलाकै हकमा त भन्नुपर्दा मलाई के लाग्छ भने जबसम्म हाम्रो यो परम्परा जुन छ, महिला चाहिँ बिहा भएर अनि अर्कोको घरमा जाने जुन परम्परा छ यसलाई अन्त्य नगरेसम्म महिलाको बराबरी हुन सक्दैन। त्यसको निम्ति पहिले त सम्पत्तिमाथिको चाहिँ शिक्षाबाट छोराछोरीलाई बराबरीको अवसर दिने, चेतना वृद्धि गर्ने, सम्पत्तिमा बराबरीको कि त छोराछोरी कसैलाई पनि नदिने, दिएपछि दुवैलाई बराबर दिने व्यवस्था गर्ने। अनि त्यसपछि विवाह भएपछि महिला पुरुषको घरमा जाने होइन, महिला र पुरुष मिलेर आदमीमा चाहिँ नयाँ घर बनाउने उनीहरू सबै। त्यसो भएपछि बल्ल उनका आफ्ना नयाँ दुवैका नयाँ सम्बन्ध बन्छन्। नत्र अहिले सम्पत्तिमाथि पनि पुरा अधिकार चाहिँ स्थापित नहुने र बिहा भएपछि चाहिँ महिलाले चाहिँ आफ्नो पारिवारिक सम्बन्ध परिवेश सबैले छोडेर अर्को परिवार चाहिँ मिसिन गएपछि स्वतः नै ऊ त एउटा दासीको रूपमा, एउटा चाहिँ घरेलु चाहिँ कामदारको रूपमा नै परिणत हुन पुग्छन् व्यवहार त। त्यसले गर्दा मनोवैज्ञानिक ढङ्गले पनि पछाडि पर्छन्। त्यसले यस्ता चाहिँ कुराहरूलाई पनि हामीले बदल्नेतिर हामी जानुपर्छ। त्यसो भएपछि यसले केही समय त लिन्छ, तर हामी अग्रगामी शक्तिहरूले यसलाई चाहिँ तीव्रता दिने हो यस्तो प्रक्रियालाई। र हाम्रो चाहिँ अभियान चाहिँ यस्ता उत्पीडनमा परेका, विभेदमा परेका समूहहरू जुन छन् त्यसलाई छिटो चाहिँ बन्धनबाट मुक्ति गर्ने र बराबरीको हकमा लानेतिर हामी जानुपर्छ। र महिलाको हकमा नै विशेष चाहिँ जोड दिनुपर्छ, किनकि जनसङ्ख्या आधा जनसङ्ख्या महिलाको छ, आधा जनसङ्ख्या मुक्त नभएसम्म त अरू मुक्त हुन सक्दैन।
महिलाको रिप्रेजेन्टेसन बढाउनको लागि अथवा सुधारका लागि भनौँ कस्तो खालको, जस्तो भनौँ हामीहरू विभिन्न किसिमको कम्युनिकेसन अब डाक्टर साहेब र म अहिले इन्टरेक्सन गरिरहेछौँ, दुवै पक्षबाट यो इन्टरपर्सनल कम्युनिकेसन गरिरहेछौँ, इन्ट्रापर्सनल बुद्धले जस्तो ध्यान गरेर बसेर पनि हो, अनि अर्को चाहिँ मास मिडियालाई मोबिलाइज गरेर पनि गरिरहेछ। भनेपछि कस्तो खालको कम्युनिकेसन चाहिँ, कि सबै किसिमको कम्युनिकेसन, कि कस्तो खालको कम्युनिकेसन चाहिँ अहिले डाक्टर साहेबले हेर्दाखेरि उपयोगी होला?
अब अहिले त पछिल्लो डिजिटल प्रविधिको आविष्कार पछि र प्रयोग पछि त दुनियाँ नै अब सूचना सञ्चारकै प्रभुत्व भएको दुनियाँमा हामी प्रवेश गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ सूचना सञ्चार र यो डिजिटल प्रविधिले हिजो जस्तो सूचना सञ्चार सीमित मान्छेहरूको मात्रै नियन्त्रणमा रहने जुन थियो त्यो त क्रमशः खुकुलिएर अब सबैको पहुँच हुनेतिर गइरहेको पनि छ। फेरि पनि सूचना सञ्चार र ती प्रविधिमाथि निश्चित केही मान्छेको, केही समूहको मात्रै आधिपत्य अहिले पनि कायम छ। त्यसले गर्दाखेरि यी मिडियाहरूले चाहिँ स्वतन्त्र, निष्पक्ष, तथ्यपूर्ण प्रवाह गर्नुभन्दा पनि आफ्नो मुनाफाको निम्ति, फाइदाको निम्ति चाहिँ व्यवसायमूलक ढङ्गले चाहिँ सूचना सञ्चारलाई प्रयोग गर्ने प्रवृत्ति जुन कायम छ, यसलाई अन्त नगरेसम्म चाहिँ फेरि हामीले सही सूचनाको प्रवाह गरेर जनता, महिला, दलितहरूको चाहिँ मुक्तिको निम्ति भूमिका निर्वाह गर्न गाह्रो छ। फेरि पनि सामाजिक सञ्जाल लगायतको जुन एउटा पियर टु पियर एउटा भनौँ न समतलीय सम्प्रेषण, वैयक्तिक रूपमा पनि प्रत्यक्ष चाहिँ सूचना सञ्चारको प्रवाह हुने जुन वातावरण बनेको छ, यसले चाहिँ फेरि पनि मानिसको चेतना अभिवृद्धिमा र यस्ता सामाजिक आर्थिक सामाजिक बन्धनबाट मुक्तिको निम्ति चाहिँ वातावरण बनाउँछ र मिडियालाई पनि त्यही ढङ्गले एउटा व्यवसाय र मुनाफामूलक कार्यको निम्ति भन्दा एउटा सामाजिक दायित्व र सत्य र न्यायका कुराहरू सम्प्रेषण गर्ने साधनको रूपमा हामीले चाहिँ मिडियालाई रूपान्तरण गर्नतिर पनि हिँड्नुपर्छ र सामुदायिक ढङ्गले नै मिडियाहरूलाई सञ्चालन गर्ने दिशामा हामीले लानुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यही पेरिफेरीमा जेन्डर रिप्रेजेन्टेसन इन रिचुअल्समा छुटाउनु नहुने कुनै मलाई सजेसन छ भने पाउन।
अब रिचुअल्स चाहिँ समय सापेक्ष हुने हेर्नु है, कुनै अब सुरुका जो आदिम बेलाका रिचुअल्सहरू थिए त्यहाँ हिन्दूकै परम्पराले हेर्नुभयो भने मातृसत्ताको युगको त्यो रिचुअलहरू संस्कारहरू भएको कारणले महिला प्रधान नै त्यहाँ छन्। देवीको चाहिँ आराधना गर्ने, देवीको चाहिँ पूजा गर्ने, शक्तिको पूजा गर्ने, शक्तिको प्रतीकको रूपमा चाहिँ महिलाहरूलाई नै उभ्याउने त्यो राम्रा कुराहरू छन्। र कतिपय चाहिँ महिलाहरूलाई अब पूजा गर्ने क्रममा पनि हाम्रा उसले चाहिँ छोरालाई चाहिँ बाबुले खुट्टा छुने तर छोरीको चाहिँ खुट्टा छुने भने यस्ता खालको महिला मैत्री त्यस्ता संस्कार एकापट्टि छन्। त्यो चाहिँ एकदम आदिम पुरानो युगका राम्रा कुरा थिए ती। तर पछिल्लो चरणमा महिलाहरू जस्तै फेरि दासीको रूपमा दोस्रो दर्जामा रूपान्तरण गरियो, त्यति बेलाका रिचुअलहरू चाहिँ फेरि असाध्यै महिला दोषी पनि छन्। त्यसैले हामीले गुण र दोषको आधारमा समानतामूलक संस्कारलाई हामीले पछ्याउने, प्रवर्धन गर्ने र विभेदपूर्ण प्रकारका संस्कारलाई परित्याग गर्ने, निरुत्साहित गर्नेतिर नै हामी जानुपर्छ।
हवस् डाक्टर साहब, समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै।